आज मिस्टर जोजोलाई पर्यो, मिस्टर जोजोलाई पर्यो खुच्चुङ मचाउनु होइन, मिस्टर जोजोलाई पर्यो हामी साथ दिएको हुनुपर्छ। त्यो लिम्बू भाइलाई पर्यो, लिम्बू भाइले अहिलेसम्म न्याय पाएको छैन, लिम्बू भाइलाई पर्यो त भनेर चाहिँ अरू चाहिँ आनन्द सुतिरहनु होइन, साथ दिएको हुनुपर्छ। तपाईँ हामी सिक्किमे हौ भने साथ दिएको हुनुपर्छ। अनि आज सिक्किमे नागरिक पनि चुप्पो लागेर सुतेको जस्तो एक्टिङ गर्दाखेरि नि यो अप्रिय घटनाहरू घट्दै घट्दै जान्छ। अनि भोलि यो अप्रिय घटनाहरू तपाईँको घरको अगाडि पनि आउँछ, याद गर्नुहोस्। यो आज पल्लो घरको छिमेकीलाई पर्यो मेरो घरमा ठिकै छ भनेर चुप्पो लागेर बस्नु चाहिँ तपाईँको ब्लन्डर हुनेछ आउने समयमा। दसैँ दिनभित्रमा लिम्बू तामाङ समुदायलाई सिट रिजर्भेसन दिन्छु भन्ने एसकेएम पार्टी अहिले सिक्किम राज्यमा दोस्रो पटक 32मा 32 सिट लिएर शासन गरिरहेको छ। तर सबैभन्दा दुःख लाग्दो कुरा, उहाँहरूले हामी लिम्बू तामाङ समुदायमाथि 10 दिनमा सिट रिजर्भेसन त दिनु सक्नु भएन, तर सिक्किमभित्र लिम्बू तामाङ समुदायमाथि बारम्बार कुटपिट भइरहेको छ। अनि म सिक्किम सरकारलाई यो भन्न चाहन्छु, हे सरकार, अहिलेको घडी हामी लिम्बू तामाङ समुदायलाई सिट रिजर्भेसन होइन, अहिलेको घडी हामी लिम्बू तामाङ समुदायलाई, लिम्बू तामाङ दाजुभाइलाई आफ्नो ज्यानको सुरक्षा देऊ। नमस्कार, म रिवोस लिम्बू र आज तपाईँको समक्ष फेरि पनि उपस्थित भई हिजो बेलुकी जोरथाङमा घटेको घटनाबारे छोटो कुरा गर्न गइरहेको छु। हुन त यो भिडियो सरकारलाई दोस्याउनको निम्ति बनाएको होइन, यो भिडियो सरकारमाथि आलोचना गर्नको निम्ति बनाएको होइन, केवल यो भिडियो भिक्टिम्समाथि घटेको घटनाबारे, भिक्टिम्सलाई लागेको पीडाबारे सरकारप्रति माग माग्नको निम्ति, माग राख्नको निम्ति यो भिडियो बनाएको हो। तपाईँहरूलाई हिजो बेलुकीको कुरा त सबैजनाले सामाजिक सञ्जाल मार्फत याद पाइसक्नुभयो होला। मिस्टर जोजोमाथि प्राणघातक हमला जोरथाङमा भएको थियो भने केही दिन अगाडि हाम्रो लिम्बू भाइमाथि पनि प्राणघातक हमला भएको थियो। तर दुःख लाग्दो कुरा, त्यो लिम्बू भाइले अहिलेसम्म न्याय पाएको छैन। सायद त्यो समयमा उसको श्रीमतीले त्यो कुटपिट गर्दै गरेको नदेख्नु भने आज त्यो लिम्बू भाइ संसार छोडेर गइसकेको हुन्थ्यो। अनि सरकारले त्यो विषयमा, त्यो बारेमा पनि अहिलेसम्म न्याय दिइनरहेको बेला लगातार हिजो बेलुकी हाम्रै सिक्किमको तामाङ दाजुमाथि पनि प्राणघातक हमला भयो। अनि दुःख लाग्दो कुरा, एसकेएम पार्टीलाई मैले पनि दुःखको बेलामा साथ दिएको हो, मैले पनि दुःखको बेलामा मेरो सरकारी नोकरी त्यागेर एसकेएम पार्टीलाई साथ दिएको हो। एसकेएम पार्टीले 10 दिनमा लिम्बू तामाङको सिट रिजर्भेसन दिन्छु भनेर बाचा गर्नुभएको थियो। त्यो बाचामा तपाईँले कतिको दरिलो अडान लिनुभएको थियो त्यो म जान्दिनँ, तर मैले चाहिँ तपाईँले दिनुहुन्छ होला, 10 दिनमा सिट रिजर्भेसन ल्याउँछ होला भनेर चाहिँ मैले विश्वास गरेर चाहिँ मेरो सरकारी नोकरी त्यागेर दुःखको घडीमा तपाईँलाई सघाएको हो सरकार। र आज सरकारमा तपाईँ हुनुहुन्छ, तपाईँले 10 दिनमा सिट रिजर्भेसन त दिनु सक्नु भएन, तर हाम्रो लिम्बू तामाङ दाजुभाइमाथि बारम्बार कुटपिट हुँदाखेरि यो मास्क लाउने मास्कम्यानहरूलाई तपाईँले किन पक्रिनु सक्नुहुन्न? यो विषय तपाईँमाथि ठुलो प्रश्न मेरो। सरकारले गरेको हो भनेर हामी दोस्याउन चाहँदैनौँ, पार्टीले, एसकेएम पार्टीले गरेको हो भनेर आज हामी दोस्याउन चाहँदैनौँ। नदेखेको चोर बाउ समान, नदेखेको चोर बाउ बराबर भन्छ नि। तर सरकारले गर्नुपर्ने कुरा, त्यो मास्कम्यानहरू, चार पाँचजना मास्कम्यानहरू कहाँबाट आउँदैछ? त्यो लिम्बू भाइमाथि कुटपिट गर्ने त्यो मास्कम्यानहरू कहाँबाट आउँदैछ? हिजो बेलुकी जोरथाङमा हाम्रो तामाङ दाजुमाथि कुटपिट गर्ने त्यो मास्कम्यानहरू कहाँबाट आउँदैछ? के सरकारले त्यति पनि तिनीहरूलाई छानबिन गरेर पक्रिन सक्दैन? सिक्किममा हामी कुनै पनि नागरिकको ज्यानको सुरक्षा छैन, यो तपाईँहरूलाई म ठोक्का गरेर भन्न चाहन्छु। अनि सरकारले यस्ता घटना घटेका विषयमाथि न्याय नदिँदाखेरि यस्ता अप्रिय घटनाहरू अझै पनि घटेर जाने प्रबल सम्भावना म सिक्किममा देख्दैछु। अनि के हामी सिक्किम नागरिकहरू, हामी सिक्किमे युवाहरू बोल्नु नपाउनु? सिक्किमको निम्ति बोल्दा यदि कसैले पनि कुटपिट गर्छ भने ज्यानको सुरक्षा सिक्किम सरकारको नै हुनुपर्छ भनेर म यो भिडियो मार्फत बताउन चाहन्छु। अनि सिक्किम सरकारमाथि म आशा पनि गरेको छु, भर पनि परेको छु। एसकेएम पार्टीलाई त्यो समयमा मैले पनि साथ दिएको हो। एउटा छोरा मान्छेको सपना के हुन्छ? राम्रो सरकारी नोकरी। सरकारी नोकरी मैले त्यो उमेरमा त्यागेर तपाईँलाई साथ दिएको हो सरकार। आज सरकारले मेरो लिम्बू तामाङ दाजुभाइमाथि जुन चाहिँ कुटपिट भएको छ, त्यो विषयमाथि अपराधीलाई पक्रेर कडाभन्दा कडा कानुनी कारबाही गरेको हुनुपर्छ भन्ने मेरो यो भिडियो मार्फत म सिक्किमको मुख्यमन्त्रीलाई पनि माग राख्न चाहन्छु। सिक्किमको कानुन व्यवस्था यति साह्रो फ्यातुलो देख्दाखेरि साह्रै धेरै मन दुखेर आउँछ। यदि मलाई मेरो कल्पनाको कुरा है, यो अप्रिय घटनाहरू गण्यमान्य मान्छेको परिवारमा परेको भए यत्रो समय लाग्थ्यो होला त? यो मेरो प्रश्न तपाईँहरूलाई पनि।
अनि आज सिक्किमे नागरिक पनि चुपो लागेर सुतेको जस्तो एक्टिङ गर्दाखेरि नि यो अप्रिय घटनाहरू घट्दै घट्दै जान्छ। अनि भोलि यो अप्रिय घटनाहरू तपाईँको घरको अगाडि पनि आउँछ, याद गर्नुहोस् यो। आज पल्लो घरको छिमेकीलाई पर्यो, मेरो घरमा ठिकै छ भनेर चुप्पो लागेर बस्नु चाहिँ तपाईँको ब्लन्डर हुनेछ आउने समयमा। पल्लो घरको छिमेकीलाई पर्यो त मलाई पनि किन पर्नु सक्दैन भनेर सोच्नुपर्छ हामीले। छिमेकीलाई खाने बाघले तपाईँलाई खाँदैन। आज हामी सिक्किमे सेन्टिमेन्टमा जिउनुपर्छ। सिक्किमको दाजुभाइको कुरा आउँदाखेरि, सिक्किमको कुरा आउँदाखेरि हामी एकता भएर उभिएको हुनुपर्छ। म बारम्बार मेरो भिडियोमा भनिरहेको छु त। आज मिस्टर जोजोलाई पर्यो, मिस्टर जोजोलाई पर्यो खुच्चुङ मचाउनु होइन, मिस्टर जोजोलाई पर्यो हामी साथ दिएको हुनुपर्छ। त्यो लिम्बू भाइलाई पर्यो, लिम्बू भाइले अहिलेसम्म न्याय पाएको छैन, लिम्बू भाइलाई पर्यो त भनेर चाहिँ अरू चाहिँ आनन्द सुतिरहनु होइन, साथ दिएको हुनुपर्छ। तपाईँ हामी सिक्किमे हौ भने साथ दिएको हुनुपर्छ। सरकार पक्षले पनि, पुलिस प्रशासन, पुलिस व्यवस्थाले पनि छानबिन गरेर त्यो अक्युजमाथि कारवाही गरेको हुनुपर्छ, भिक्टिम्सले न्याय पाएको हुनुपर्छ भन्ने कुरा यो भिडियो मार्फत म तपाईँहरूलाई राख्न चाहन्छु। अनि आउने दिनहरूमा यस्तो अप्रिय घटनाहरू हाम्रो शान्त सिक्किममा फेरि पनि घटेर नजाओस् भन्दै सरकारलाई म अन्तिममा यही बिन्ती गर्न चाहन्छु कि हे सरकार, त्यो भिक्टिम्सले न्याय पाएको हुनुपर्छ अनि आउने दिनमा हाम्रो सिक्किम राज्य शान्तसँग सिक्किमेले जिएको हुनुपर्छ। धन्यवाद।